कान्छा न्यायाधीश नीतिज राईको इजलासमा चाहिँ रवि लामिछानेको मुद्दा त्यो इजलासमा गएको भन्ने कुरा आएको छ। अब के होला, उहाँ पनि एकदमै यङ उमेरको न्यायाधीश हुनुहुँदो रहेछ, अब हुनुहुन्छ। अब रवि लामिछाने पनि एउटा युवा नेतृत्व भनेर हामीले एक ढङ्गले केही गर्छ कि भन्ने कतिपय युवाहरूले आश गरेको व्यक्ति हुनुहुन्छ, के होला?
होइन, यो त यसमा त जनकजी प्रश्न कुरा के त भन्दा रवि लामिछानेले एउटा भनौँ अमेरिकामा बसेर देशलाई केही गर्छु भनेर चाहिँ जनताले सम्मान गरेको एउटा क्षणिक समयमा देशको राजनीतिक चाहिँ एउटा इतिहासमा चाहिँ उदाएको चाहिँ एउटा के भन्छ नक्षत्रको रूपमा पनि सम्मान गरेको अवस्था पनि हो। रवि भनेको देशलाई चाहिने व्यक्तित्व नेतृत्वको रूपान्तरण भएको अवस्था पनि हो।
हो
राज्यको कानुनी कटघरामा रवि उभिएका छन् र अहिले बहस चलिरहेको अवस्था छ।
हो हो,
कान्छा वकिल भन्नु
नीतिज राईको इजलासमा पुग्यो उहाँको मुद्दा भन्ने कुरा छ।
मुद्दा पुग्यो अब होइन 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 उहाँको इजलास भनेको युवा न्यायाधीश हुनुहुन्छ।
उहाँ पनि युवा नेतृत्व, भावी नेतृत्व भयो भने हिसाबले उहाँले केही न केही
न्यायाधीशमा पनि के छ भन्नुहुन्छ भने न्यायमूर्तिमा पनि विभेद आएको छ।
हो
न्याय 25% चाहिँ न्यायाधीशहरूको अवस्थामा चाहिँ तपाईँको चाहिँ भनेको छैन। तपाईँको शम्भु थापाले हामीले चाहिँ न्यायाधीशलाई पनि घुस खुवाउँछौँ, हामीले खाना पनि दिन्छौँ भनेकै छ त।
खुलेआम घुस खान्छन् भन्नुभयो उहाँले।
अब अहिले आएर तपाईँको चाहिँ भन्ने भने कुरा आयो, न्यायाधीशको लाई चाहिँ अन्यायको लागि को बोल्ने, हामी बोल्नु पऱ्यो नि त। रविको प्रसङ्गमा अहिले थुनफेक बहस भएको अवस्था पनि छ। त्यसले गर्दा के छ भन्दा यो तिनवटा मुद्दा केन्द्रित भएका छन्। तिनवटा मुद्दाबाट विभिन्न चाहिँ सजायका कुराहरू दफा उपदफाबाट उ गरेका कुरा छन्। अहिले अब कास्की प्रहरीले चाहिँ के भन्दा सङ्घीय संसदमा चाहिँ के भन्दा अब भनौँ संसद पदको चाहिँ के भन्दाखेरि निलम्बनको लागि चाहिँ पत्राचार भएको अवस्था छ। अहिले चाहिँ के भन्दा सभामुखले चाहिँ के भन्दा आफ्नो कार्यकक्षमा चाहिँ अब यो भनौँ एउटा सबै पार्टीका चाहिँ संसदहरू बोलाएर छलफल गर्ने कुराहरू भएका छन्। यसले के देखियो त भन्दा अब
होइन, देशकै कान्छा न्यायाधीशले उहाँलाई न्याय दिनु होला, देशकै कास्की जिल्लाको मात्रै होइन, देशकै कान्छा न्यायाधीश नीतिज राई भन्ने कुरा आयो उहाँ।
होइन होइन देशकै कान्छा न्यायाधीशले न्यायाधीश यो कान्छा जेठो माइलो काइलो ठाइलो कुरो आएन। कुरो के त भन्दा प्रमाणले के भन्छ होइन, दसीले के भन्छ, प्रहरीले चाहिँ प्रस्तुत गरेको प्रमाणबाट न्यायमूर्तिले न्याय निसाफ दिने अवस्था पनि हो।
हो
तर संसद पदको निलम्बनको लागि पत्राचार भएको अवस्थामा के छ भन्दा अब रवि लामिछानेको के भन्दा उन्मुक्तिको बाटो चाहिँ बन्द भएको चाहिँ यो चाहिँ घटनाक्रमले देखाउँछ। चाहिँ सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध र ठगी प्रकरणको तिनवटा त्रिशूलबाट चाहिँ भनौँ त्रिकोणात्मक चाहिँ बन्धनमा परेको अवस्था देख्दाखेरि अहिलेको चाहिँ परिप्रेक्ष्यमा र अहिलेको आएको कुरा र हामीले डाङ्गो आँखाले दिएको कुरामा रवि लामिछानेले राजनीतिक जीवनबाट विश्राम लिने अवस्था पक्कै पनि बनेको। आज चाहिँ एमाले र काङ्ग्रेसका कतिपय चाहिँ भनौँ हाई सोफिस्टिकेटेड उच्च चाहिँ भनौँ सांसदहरू कर्मचारीहरू समेतका मान्छेलाई कारवाही नभएको अवस्थामा यो 3.5 खरबको चाहिँ यो अपचलनका पैसा रविले मात्रै खायो र यो चाहिँ के भन्दा रविले नै ठेक्का लिएको हो भन्ने जस्तो जुन एउटा हुटिट्याउ यो बजारमा आइरहेछ, यो एउटा असान्दर्भिक र चाहिँ एउटा के भन्दा यो एउटा विभेदपूर्ण परिस्थितिको चाहिँ जन्म नभएको होइन, जन्म भएको छ।
हो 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 हो
तथापि चाहिँ के भन्दा अब प्रहरीको हकमा जाने हो भने यो चाहिँ के भन्दा पहिले नै चाहिँ अब उहाँको विरुद्धमा उजुरी परेको अवस्था थियो भने सिआइबीमा जुन समयमा तपाईँको किरण बज्राचार्य एआई साहब हुनुहुन्थ्यो, एउटा दक्ष एउटा अनुभवी विज्ञ चाहिँ प्रहरी अफिसर, अहिले मिलिट्री चिफ हुनुहुन्छ, उहाँको पालोमा पनि उहाँको चाहिँ निवेदन नपरेको अवस्था होइन।
हो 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 हो
तर गृह प्रशासनको परिस्थिति, अब राज्यको चाहिँ संयन्त्र, नेपाल प्रहरीको अवस्था यावत कुराहरूले गर्दाखेरि त्यसलाई चाहिँ के भन्दा ओझेलमा पारेको अवस्था पक्कै पनि थियो होइन।
हो
तथापि त्यतातिर नजाउँ। अब श्याम ग्याउलीबाट भएका कुठाराघात, भ्रष्टाचार, अन्याय, अत्याचार, दुनियाँ हुटिट्याउँ बाजी, अब प्रहरी नेतृत्वलाई पनि के भन्दा च्यालेन्ज गरेर कु गर्ने अवस्था होइन, गृहमन्त्रीको निर्देशन, अब यो अत्यन्त महत्त्वाकांक्षाको अवस्था होइन, देशको परिस्थिति, राज्यको अवस्था, जनताको चाहिँ ओह्रालो लाग्दो चाहिँ के भन्दा दैनिक जीवन यावत कुराहरूलाई हामीले हेर्ने हो भने भनी साध्य पनि छैन, गरी साध्य पनि छैन। बरु त 18 पुराणको चाहिँ व्याख्या गरे पनि सिद्धिने हेर्नु। यिनले गरेका कुकर्म चाहिँ को चाहिँ हामीले व्याख्या विश्लेषण चाहिँ भनौँ राजनीतिक संश्लेषण गर्ने हो। तथापि रवि लामिछानेको सन्दर्भमा पाँच पाँचवटा चाहिँ सहकारीबाट चाहिँ के भन्दा अनुसन्धानको प्रक्रिया बढेकी हो, घटनास्थलकोमा गएर उहाँले अनुसन्धानमा साथ दिएकी अवस्था पनि हो।
हो
बजारमा चाहिँ विभिन्न खालका हो हल्लादेखि लिएर चाहिँ नारा जुलुस र प्रदर्शन भएका अवस्था पनि हुन्।
हो
यो यावत कुराहरूले चाहिँ के भन्दाखेरि कानुनी चाहिँ अनुसन्धानमा रहेको पाटोमा केही न केही रूपमा धक्का लागेको अवस्था पनि पक्कै पनि हो। तथापि अहिले आएर चाहिँ नेपाल प्रहरीले आफ्नो चाहिँ बलिबुताले भ्याएसम्म सम्पत्ति या तपाईँले भन्दा पाँचवटा मुद्दा केन्द्रित थियो।
हो
अब तपाईँको के भन्दा जालसाजी र चाहिँ कृत्य र ठगीको 25 दिनको कुराहरू त स्वतः भइ नै हाल्यो।
हो
अहिले तिनवटा मुद्दा प्रभावित भएको अवस्था छ, एउटा ठगी, त्यहाँदेखि साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण। र सम्पत्ति शुद्धिकरणमा अहिले आएर के त भन्दाखेरि तपाईँको चाहिँ नेपाल प्रहरीले चाहिँ अब बिगो भनिसक्नु तपाईँले, बिगो सहितको चाहिँ भनौँ कोही 31जना भनेको छ, कोही 21जना भनेको छ होइन, बिगो 44जना भन्ने कुराहरू पनि आएको छ।
44जना भन्ने कुराहरू आइरहेको छ।
त्यसैले उहाँको श्रीमती निकिता पौडेलमाथि पनि मुद्दा दर्ता भएर अनुसन्धानका बाटाहरू अगाडि बढेका कुराहरू पनि यथार्थ आएका छन्।
हो हो
अब आज चाहिँ के त भन्दाखेरि विगतमा भएका कुराहरूलाई सान्दर्भिक कुरोलाई चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि रविलाई अब के हुन्छ, that is the main question होइन।
हो हो।
रविलाई अब के हुन्छ भन्ने प्रश्न यो अन्तिम चाहिँ के भनौँ किनारामा पुगेको अवस्था हो। किनभने प्रहरीले।
सम्पूर्ण अनुसन्धान प्रक्रिया अभियोजन प्रमाण दसी प्रमाण सबै चाहिँ भनौँ कलेक्सन गरेर चाहिँ सरकारी वकिलमा पठाएको अवस्था छ। सरकारी वकिलबाट आफ्नो रायपत्रसहित चाहिँ के भन्दा सम्मानित अदालतमा दर्ता भएर आज चाहिँ के छ भन्दा एउटा थुन्सेको बहस हुन्छ। हेर्नु,
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक पूर्व डीएसपी कृष्णप्रसाद शर्मा पन्थी सर हुनुहुन्छ। पन्थीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ, तर देशको परिस्थिति, देशको अवस्था चाहिँ आराम छैन होइन,
धन्यवाद। देश बिमार भएको छ, यत्र तत्र सर्वत्र चाहिँ के भन्दा भनौँ
बिमार भएको छ, लथालिङ्ग भताभुङ्गो, अराजकता जहीँ तहीँ
लथालिङ्ग देशको भत्ताभुङ्ग चाला भएको छ।
हो।
न सिस्टम छ, न विधि छ, न प्रणाली छ, न नेतृत्वमा चाहिँ राजनीतिक इच्छा शक्ति छ, न जनता खुसी छन्, न देशको विकास भएको छ। यत्र तत्र कोलाहल होहल्ला, सामाजिक सञ्जालमा चाहिँ बवन्डर होइन र यावत कुरो र राजनैतिक नेतृत्व एक आपसमा हानथाप र एउटा चाहिँ मजाकको कुरो के भन्छ,
बिग्रिएको घरको भत्केको चाला जस्तो भएको छ होइन।
एउटा रको एजेन्टले 15 दिनमा सरकार भत्कन्छ भनेर पनि यहाँ च्यालेन्ज गर्छ। भने यो देशको अवस्था हेर्नु अति नाजुक छ कि दुःखद पराकाश जसले जे भने पनि पाँच
अनि यसलाई जसले जे भने पनि यहाँ होइन हुने खालको परिस्थिति बनिरहेको छ। साह्रै दुःखद कुरा होइन।
साह्रै।
ल अब पोलिटिकल कुरा गरौँ पूर्व हिसाब। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आइतबार मात्रै सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तीनवटा कसुरमा चाहिँ मुद्दा दायर भयो। उहाँसहित 44 जना प्रतिवादी, कतै 31 जना भनिएको छ। अब यो फरक फरक प्रसङ्ग आइराख्दाखेरि अब हाम्रो विषयको केन्द्र, संवादको केन्द्र, अन्तर्वार्ताको केन्द्र चाहिँ रवि लामिछाने किन छन् भने उनी मुलुकको चौथो राजनीतिक दल हो र त्यसको सभापति। अब उनी विरुद्ध अब सहित मुद्दा परिसके पछाडि चर्चाको विषय नहुने कुरा भएन। अहिले फेरि काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना राजनीतिक शक्तिहरूलाई चुनौती दिएको राजनीतिक दल भएको हिसाबले पनि यसको अलि बढी ओजन रहेको छ र त्यही हिसाबले चर्चा हामी गरिरहेका छौँ होइन। अहिले अब उहाँको थुन्चेक बहस अब सुरु हुँदैछ भन्ने कुराहरू आइराखेको छ। अहिले पनि फेरि बयानको लागि अदालत उपस्थित गराएको भन्ने कुराहरू आइराखेको छ। यो अब 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणमा र सहकारी ठगीमा 3 करोड 37 लाख गरेर झन्डै 31 करोड 26 लाख बिगो माग्दा सहित उहाँ विरुद्ध चाहिँ मुद्दा दायर भएको कुराहरू आइराखेको छ। अब योभन्दा अगाडि त सहकारी ठगीको प्रमाण छैन भनेर सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समिति पनि भनेको अवस्था, यी सबै गन्जागोल अवस्था छ। कसरी हेर्नु भएको छ सहकारी ठगी विरुद्ध सम्पत्ति शुद्धिकरण भनौँ न, सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधको कसुरमा चाहिँ रवि लामिछाने विरुद्ध मुद्दा चल्दै गर्दाखेरि अब उनको राजनीतिक भविष्य के होला, अथवा यो मुद्दा प्रक्रियालाई कसरी हेर्नु भएको छ यहाँले?
म जनक सर मूलत के छ भन्दाखेरि राजनैतिक परिस्थिति अवस्था र देशका चाहिँ रविले मात्रै नभएर देशका विगतको सरकारदेखि वर्तमानसम्म आउँदाको अवस्थामा कोही पनि यो देशमा अछुतो छैन।
हो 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 हो।
सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, तितो सत्य यथार्थ अपाच्य हुन्छ।
तर रविले मात्रै यो देश सकाए जस्तो भएको छ होइन, अहिले हेर्दाखेरि त्यस्तो देखिया छ।
प्रश्न के रह्यो भन्दा हाम्रो भनाइ के भन्दा रविले गल्ती गरेका छन्, प्रमाणले भेट्छ, राजनीतिक प्रतिशोध होइन भने रविले चाहिने के भन्दा कानुनी चाहिने कानुनलाई सम्मान गरेर उनी चाहिँ के भन्दाखेरि दण्डित हुनुपर्छ होइन।
हो हो हो, होइन, सजाय नै पाउनुहुन्न भन्ने त होइन हाम्रो।
रह्यो प्रश्न यहाँ के रह्यो भन्दाखेरि आज चाहिँ एमाले र काङ्ग्रेसका कतिपय चाहिँ भनौँ हाई सोफिस्टिकेटेड उच्च चाहिँ भनौँ सांसदहरू कर्मचारीहरू समेतका मान्छेलाई कारवाही नभएको अवस्थामा यो 3.5 खरबको चाहिँ यो अपचलनका पैसा रविले मात्रै खायो र यो चाहिँ के भन्दा रविले नै ठेक्का लिएको हो भन्ने जस्तो जुन एउटा हुटिट्याउ यो बजारमा आइरहेछ, यो एउटा असान्दर्भिक र चाहिँ एउटा के भन्दा यो एउटा विभेदपूर्ण परिस्थितिको चाहिँ जन्म नभएको होइन, जन्म भएको छ।
हो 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 हो
तथापि चाहिँ के भन्दा अब प्रहरीको हकमा जाने हो भने यो चाहिँ के भन्दा पहिले नै चाहिँ अब उहाँको विरुद्धमा उजुरी परेको अवस्था थियो भने सिआइबीमा जुन समयमा तपाईँको किरण बज्राचार्य एआई साहब हुनुहुन्थ्यो, एउटा दक्ष एउटा अनुभवी विज्ञ चाहिँ प्रहरी अफिसर, अहिले मेट्रो चिफ हुनुहुन्छ, उहाँको पालोमा पनि उहाँको चाहिँ निवेदन नपरेको अवस्था होइन।
हो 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 हो
तर गृह प्रशासनको परिस्थिति, अब राज्यको चाहिँ षड्यन्त्र, नेपाल प्रहरीको अवस्था यावत कुराहरूले गर्दाखेरि त्यसलाई चाहिँ के भन्दा ओझेलमा पारेको अवस्था पक्कै पनि थियो होइन।
हो हो।
तथापि त्यतातिर नजाउँ। अब श्याम ग्याउलीबाट भएका कुठाराघात र भ्रष्टाचार, अन्याय, अत्याचार, दुनियाँ हुटिट्याउँ बाजी, अब प्रहरी नेतृत्वलाई पनि के भन्दा च्यालेन्ज गरेर कु गर्ने अवस्था होइन, गृहमन्त्रीको निर्देशन, अब यो अत्यन्त महत्त्वाकांक्षाको अवस्था होइन, देशको परिस्थिति, राज्यको अवस्था, जनताको चाहिँ ओह्रालो लाग्दो चाहिँ के भन्दा दैनिक जीवन यावत कुराहरूलाई हामीले हेर्ने हो भने भनी साध्य पनि छैन, गरी साध्य पनि छैन। तर 18 पुराणको चाहिँ व्याख्या गरे पनि सिद्धिने होइन। यिनले गरेका कुकर्म चाहिँ को चाहिँ हामीले व्याख्या विश्लेषण र चाहिँ भनौँ राजनीतिक संश्लेषण गर्ने हो। तथापि रवि लामिछानेको सन्दर्भमा पाँच पाँचवटा चाहिँ सहकारीबाट चाहिँ के भन्दा अनुसन्धानको प्रक्रिया बढेकी हो।
हो
घटनास्थलकोमा गएर उहाँले अनुसन्धानमा साथ दिएकी अवस्था पनि हो। बजारमा चाहिँ विभिन्न खालका हो हल्लादेखि लिएर चाहिँ नारा जुलुस र प्रदर्शन भएका अवस्था पनि हुन्।
हो
यो यावत कुराहरूले चाहिँ के भन्दाखेरि कानुनी चाहिँ अनुसन्धानमा रहेको पाटोमा केही न केही रूपमा धक्का लागेको अवस्था पनि पक्कै पनि हो। तथापि अहिले आएर चाहिँ नेपाल प्रहरीले आफ्नो चाहिँ बलिबुताले भ्याएसम्म सम्पत्ति यहाँ तपाईँले भन्दा 5वटा मुद्दा केन्द्रित थियो।
हो
अब तपाईँको के भन्दा जालसाजी र चाहिँ कृत्य र ठगीको 25 दिनको कुराहरू त स्वतः भइ नै हाल्यो।
हो।
अहिले तिनवटा मुद्दा प्रभावित भएको अवस्था छ र ठगी चाहिँ साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण। र सम्पत्ति शुद्धिकरणमा अहिले आएर के त भन्दाखेरि तपाईँको चाहिँ नेपाल प्रहरीले चाहिँ अब बिगो भनिसक्नु तपाईँले बिगो सहितको चाहिँ भनौँ कोही 31जना भनेको छ, कोही 21जना भनेको छ होइन, बिगो 44जना भन्ने कुराहरू पनि आएको छ।
44जना भन्ने कुराहरू आइरहेको
त्यसैले उहाँको श्रीमती निकिता पौडेलमाथि पनि मुद्दा दर्ता भएर अनुसन्धानका पाटाहरू अगाडि बढेका कुराहरू पनि यथार्थ आएका छन्।
हो। हो
अब आज चाहिँ के त भन्दाखेरि विगतमा भएका कुराहरूलाई सान्दर्भिक कुरोलाई चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि रविलाई अब के हुन्छ, that is the main question होइन।
हो हो
रविलाई अब के हुन्छ भन्ने प्रश्न यो अन्तिम चाहिँ के भनौँ किनारामा पुगेको अवस्था हो। किनभने प्रहरीले सम्पूर्ण अनुसन्धान प्रक्रिया अभियोजन प्रमाण दसी प्रमाण सबै चाहिँ भनौँ कलेक्सन गरेर चाहिँ सरकारी वकिलको पठाएको अवस्था छ। सरकारी वकिलबाट आफ्नो रायपत्र सहित चाहिँ के भन्दा सम्मानित अदालतमा दर्ता भएर आज चाहिँ के छ भन्दा एउटा थुन्सेको बहस हुन्छ। हेर्नुहोस्, यो बहसका कुराहरू छन्।
हो।
पहिले चाहिँ के भन्दा प्रतिवादी भनिएका होइन, अब भनौँ के भन्दा छविलाल जोशी होइन, रवि लामिछाने लगायतका चाहिँ पक्राउ परेका 5-7 जनाको चाहिँ बयान लिन्छ होइन। बयान लिए पश्चात के हुन्छ भन्दा आफ्नो तर्फबाट वकिलहरूले बहस गर्छन् होइन, दफा उपदफा लगाएर होइन।
अहिले अब जस्तो अब कान्छा न्यायाधीश नीतिज राईको इजलासमा चाहिँ रवि लामिछानेको मुद्दा त्यो इजलासमा गएको भन्ने कुरा आएको छ। अब के होला, उहाँ पनि एकदमै यङ उमेरको न्यायाधीश हुनुहुँदो रहेछ, अब हुनुहुन्छ। अब रवि लामिछाने पनि एउटा युवा नेतृत्व भनेर हामीले एक ढङ्गले केही गर्छ कि भन्ने कतिपय युवाहरूले आश गरेको व्यक्ति हुनुहुन्छ, के होला?
होइन, यो त यसमा त जनकजी प्रश्न कुरा के त भन्दा रवि लामिछानेले त एउटा भनौँ अमेरिकामा बसेर देशलाई केही गर्छु भनेर चाहिँ जनताले सम्मान गरेको एउटा क्षणिक समयमा देशको राजनीतिक चाहिँ एउटा इतिहासमा चाहिँ उदाएको चाहिँ एउटा के भन्छ नक्षत्रको रूपमा पनि सम्मान गरेको अवस्था पनि हो। रवि भनेको देशलाई चाहिने व्यक्तित्व र नेतृत्वको रूपान्तरण भएको अवस्था पनि हो। संसदीय रूपमा मात्रै नभएर चाहिँ मिडियाबाट जनतालाई सुसूचित गरेर भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र चाहिँ दुःखमा कष्टमा परेका मान्छेहरूलाई उद्धार, राहत र चाहिँ भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशद्रोही चाहिँ होइन यी पतनकारीहरूलाई चाहिँ के भन्छ खबरदारी गरेर चाहिँ एउटा उनले हाइट चाहिँ आफ्नो चाहिँ एउटा मिडियाबाट स्थापित गरेर चाहिँ राजनीतिमा आएर सफल भएको अवस्था पनि हो। जनताले चाहिँ चितवनबाट दुधै पटक चाहिँ के भन्दा उनलाई पुनः चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ निर्वाचित गराएर चाहिँ दुधै पटक सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भएको अवस्था पनि हो। उनले अब प्रचण्डज्यूको चाहिँ आशीर्वादलाई ग्रहण गरेर उनले चाहिँ के भन्दा केही गर्न खोजेको अवस्था पक्कै पनि हो।
फाइलहरू केही खोल्न प्रयास गरे, खोले केही पनि
केही गर्न खोजेको अन्तिम चरणमा आएर प्रचण्डजीले सुरुमा केही गर्न पाउनुभयो, दोस्रोमा चाहिँ मेरै पार्टीका मान्छे ठगे, अब तेस्रोमा देशलाई केही बनाउँछु भनेर लागेको अवस्था पक्कै पनि थियो।
हो
नारायणकाजी श्रेष्ठले पनि अब राम्रै काम गरेको सुरुवात गरेको अवस्था पनि हो।
हो
या विगतका इतिहास सबै बुझेकै अवस्था हो। तथापि चाहिँ के भन्दा अहिले चाहिँ अब कानुनी कटघरामा, राज्यको कानुनी कटघरामा रवि उभिएका छन् र अहिले बहस चलिरहेको अवस्था छ।
हो हो हो।
कान्छा वकिल भन्नु
नीतिश राईको इजलासमा पुग्यो उहाँको मुद्दा भन्ने कुरा छ।
मुद्दा पुग्यो अब होइन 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 उहाँको इजलास भनेको युवा न्यायाधीश हुनुहुन्छ।
उहाँ पनि युवा नेतृत्व, भावी नेतृत्व भयो भने हिसाबले उहाँले केही न केही
न्यायाधीशमा पनि के छ भन्नुहुन्छ भने न्यायमूर्तिमा पनि विभेद आएको छ।
हो
न्याय 25% चाहिँ न्यायाधीशहरूको अवस्थामा चाहिँ तपाईँको चाहिँ भनेको छैन। तपाईँको शम्भु थापाले हामीले चाहिँ न्यायाधीशलाई पनि घुस खुवाउँछौँ, हामीले खाना पनि दिन्छौँ भनेकै छ त।
खुलेआम घुस खान्छन् भन्नुभयो उहाँले।
अब अहिले आएर तपाईँको चाहिँ भन्ने भने कुरा आयो, न्यायालय न्यायाधीशको लाई चाहिँ अन्यायको लागि को बोल्ने? हामी बोल्नु पऱ्यो नि त।
हो
न्यायले अपमान, न्यायाधीशले सम्मान गर्नुपर्छ, मानहानि हुने कुरा आउँदैन।
हो
कतिपय इमान्दार न्यायाधीशले देशलाई बचाएका छन्।
हो
सबभन्दा ठुलो शक्ति भनेको न्यायले देशलाई बचाउने, देशलाई रूपान्तरण गर्ने, गलत सन्धि सम्झौतालाई उ गर्ने, भनौँ अनुमोदन गर्न नदिने, नागरिकता जस्तो विधेयकलाई चाहिँ खारेज गर्ने होइन, विभिन्न खालका कालखण्डमा भएका सन्धिहरूलाई चाहिँ अराष्ट्रिय सन्धिहरूलाई चाहिँ भनौँ खारेज गर्ने दायित्व के भन्दा अदालत हुन्छ।
हो
अदालतको पनि अदालत सर्वोच्च अदालत हुन्छ। अहिले आएर तपाईँ ओखलढुङ्गाका न्यायाधीश चाहिँ गिरिराज गौतम ज्यूको चाहिँ के भन्दा उहाँको चाहिँ न्याय परिषदमा चाहिँ उजुरी परेको अवस्था छ, 115 नम्बर दर्ता भएको अवस्था छ।
हो हो
उहाँ बढुवाको लागि तपाईँको चाहिँ के भन्दा उच्च भनौँ उच्च न्यायालयको न्यायाधीशको लागि लाग्नुभएको छ। न्यायाधीशमा पनि के त उहाँप्रति कुरा होइन, न्यायाधीशमा पनि के भन्दाखेरि कोही न्याय परेका छन्, कोही पार्टीगत रूपमा छ भने न्याय प्रणाली स्वच्छ हुनुपर्छ। न्यायालय भनेको देशलाई बचाउने, जनताको हक हित र बन्दी प्रतिकरणसहित जनताको हक अधिकारलाई सुरक्षित गर्ने एउटा के भन्दा अभिभावक संस्था भएको हुनाले स्वतन्त्र न्यायपालिका रूपमा स्थापित हुनुपर्छ। न्यायाधीशहरूले पनि सम्मान्य तरिकाले आफ्नो विवेक क्षमता योग्यता अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। अमेरिकामा चाहिँ के भन्दा आजीवन पनि न्यायाधीश नियुक्ति गर्न चल्छ, त्यहाँको प्रधान राष्ट्रपतिले नियुक्ति गर्न चलन छ। त्यो हुनाले न्यायालयमा चाहिँ राजनीति हुनु हुँदैन, न्यायाधीशहरूको सम्मान इज्जत प्रतिष्ठाको हुनुपर्छ भने न्यायाधीश न्यायालयमा रहेका न्यायमूर्तिहरू भगवानको रूपमा रहेका हुनाले उनले पनि सही निरूपण न्याय दिनुपर्छ भन्ने मान्यता हो।
हो हो
रविको प्रसङ्गमा अहिले थुनछेक बहस भएको अवस्था पनि छ। त्यसले गर्दा के छ भन्दा यो तिनवटा मुद्दा केन्द्रित भएका छन्। तिनवटा मुद्दाबाट विभिन्न चाहिँ सजायका कुराहरू दफा उपदफाबाट उ गरेका कुरा छन्। अहिले अब कास्की प्रहरीले चाहिँ के भन्दा सङ्घीय संसदमा चाहिँ के भन्दा अब भनौँ संसद पदको चाहिँ के भन्दाखेरि निलम्बनको लागि चाहिँ पत्राचार भएको अवस्था छ। अहिले चाहिँ के भन्दा सभामुखले चाहिँ के आफ्नो कार्यकक्षमा चाहिँ अब यो भनौँ एउटा सबै पार्टीका चाहिँ संसदहरू बोलाएर छलफल गर्ने कुराहरू भएका छन्। यसले के देखियो त भन्दा अब
होइन, देशकै कान्छा न्यायाधीशले उहाँलाई न्याय दिनु होला, देशकै कास्की जिल्लाको मात्रै होइन, देशकै कान्छा न्यायाधीश नीतिश राई भन्ने कुरा आयो उहाँ।
होइन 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 देशकै कान्छा न्यायाधीशले न्याय दिने, यो कान्छा जेठो माइलो काइलो ठाइलो कुरो आएन। कुरो के त भन्दा प्रमाणले के भन्छ होइन, दसीले के भन्छ, प्रहरीले चाहिँ प्रस्तुत गरेको प्रमाणबाट न्यायमूर्तिले न्याय निसाफ दिने अवस्था पनि हो।
हो
तर संसद पदको निलम्बनको लागि पत्राचार भएको अवस्थामा के छ भन्दा अब रवि लामिछानेको के भन्दा उन्मुक्तिको बाटो चाहिँ बन्द भएको चाहिँ यो चाहिँ घटनाक्रमले देखाउँछ। हेर्नुहोस् है, सत्य बोल्नुपर्छ हेर्नुहोस्, किनभने उनले न्याय नपाउन् होइन अब भन्ने अथवा उनलाई राजनीतिक प्रतिशोध होस् भन्ने हाम्रो चाहना होइन। अब उनले चाहिँ राजनीतिक चाहिँ एउटा पार्टीको नेतृत्वबाट चाहिँ यस्ता चाहिँ ठगी भ्रष्टाचारको मुद्दामा उनीबाट सुरुवात गरेका हुनाले अब विगतमा भएका चाहिँ ललिता निवासदेखि लिएर चाहिँ लाउडादेखि लिएर तपाईँको चाहिँ के भन्दाखेरि अब यो गिरिबन्धु टी स्टेटदेखि लिएर अब तपाईँको चाहिँ सुनकाण्ड, नुनकाण्ड, गलैँचा काण्ड, मकै काण्ड, के के काण्डहरू छन्, मलकाण्ड होइन, यी सबैमा चाहिँ के भन्दा क्रमशः चाहिँ उच्च स्तरीय नेतृत्वबाट चाहिँ यो भनौँ के भन्दाखेरि रवि लामिछानेबाट सुरुवात भएको हुनाले कोही पनि चोखो नहोस्, चोखो कोही पनि।
हो होइन, सूर्य दर्शनकै विषयमा, त्यो सूर्य दर्शनकै विषयमा एकजना एमालेका मान्छे जो पहाडी थरका मान्छे चाहिँ उनी चाहिँ अब 15 लाख जति उनले पनि त्यो पैसा लिएको कुराहरू आयो। अब उनी चाहिँ अब नपर्ने सत्ताकारमा उनलाई चाहिँ जोगाउने खेल भयो भन्ने कुरा आयो क्या। यो के
ए बाबु, सत्ता भनेको के भन्दा क्षणिक हो। सत्ता, पावर, कुर्ची, सम्मान, इज्जत, प्रतिष्ठा भनेको क्षणिक हो। यो सम्मान जनताले दिएको सम्मान, राष्ट्रले दिएको सम्मान, मुलुकले दिएको सम्मान, मातृआमाले मातृभूमिले दिएको सम्मानलाई यसले कुरा कुठाराघात गरेर आफ्नो पावर र पहुँचबाट चाहिँ गलत कार्यक्रम कर्तुत गर्छन् भने यो दैविक दण्ड र कानुनी दण्ड चाहिँ हुन्छ। आज नहोला भोलि होला, सधैँ सत्तामा रहिरहने अवस्था कोही पनि बन्दैन। मान्छे जन्मिन्छ, मर्छ, ध्रुव, यो शास्त्र सत्य पनि यसलाई हामीले अङ्गीकार गर्नु नै पर्दछ। आज तपाईँको के छ भन्दाखेरि अब मूलत हामीले भन्दाखेरि चाहिँ यो सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरण भनेको तपाईँको चाहिँ अब मैले प्रश्न भन्छु तपाईँलाई, 2047 सालदेखि लिएर हालसम्मका वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म र निजामती कर्मचारीको चाहिँ उच्च अधिकारीसम्म कोही पनि चोखो छैन। सबैको सम्पत्ति छानबिन गर्ने भने धन्य धन्य 30, सुन्नु 30 सबैको हुनुपर्छ, सबैको हुनुपर्छ।
होइन, रवि लामिछानेको सम्पत्ति अब छानबिन भएपछि अब सबै नेताहरूको छानबिन हुनु पर्यो, सबै हुनु पर्यो, शीर्षस्थ सबै नेताको हुनु पर्यो, काङ्ग्रेस एमाले माओवादी नेता सबैको छानबिन हुनु पर्यो।
यो समान सहिष्णु हुनुपर्छ। होइन, no Congress no UML, all of होइन अन्डर चाहिँ इन्भेस्टिगेसन आउनुपर्छ।
हो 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 रविको भएपछि चाहिँ अरूले पनि क्लिन चिट पाउनुपर्छ होइन?
किनभने सुरुवात त रविले गरे नि, ठिकै छ उनलाई अब क्लिन चिट पायो भने उनको सम्पत्ति शुद्धिकरण सबैबाट गर्नुपर्छ, वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म गर्नुपर्छ।
हो ए एउटा नजिर त बस्यो नि, अब हाई प्रोफाइल नेता हो नि त रवि लामिछाने भने, त्यो चौथो राजनीतिक दलको सभापति उच्च नेतृत्व उहाँको गरेपछि अब अरू बाँकी
हेर्नुहोस् तपाईँले बस्यो अब त चौथो राजनीतिक नेतृत्व छ उदयमान भएर जनताले चाहिँ मन जितेको मान्छे होइन, एउटा युवाले केही गर्छ भनेको मान्छेलाई यो खालको परिबन्ध परिस्थितिलाई जीवी राईले के भनौँ रवि लामिछानेको फेस होइन, तपाईँलाई के भन्दाखेरि फेसलाई देखाएर होइन, एउटा चाहिँ पपुलारिटीलाई देखाएर चाहिँ त्यो भकारी भरेको रविले भकारी जीवी राईले भकारी भर्ने ठगी गरेको भुइँ मान्छेका पैसाहरू अब चाहिँ के अरे रविले व्यवस्थापन गर्ने भन्ने कुरा आएपछि त संसदीय समितिको पनि त रिपोर्ट त चाहिँ दोधारे छ भन्ने स्पष्ट आएको अवस्था पनि छैन।
अरू दलका शीर्ष नेताहरूको पनि गर्नु पर्यो अब। हो हो हो
तर संसदीय समितिमा जस्तो सुकै आए पनि उसले कानुन त कारवाही गर्न मिल्दैन। उसको अर्थ न अर्थ गोविन्द गाई कतिवटा चाहिँ लाल आयोगदेखि कतिवटा चिजहरू बने, कति आयोग बने, कसले न्याय पायो।
हो
अब चाहिँ के भन्दा सुरुवात रवि लामिछानेबाट भएको छ। सम्पत्ति सबैको सम्पत्ति सदस्य छानबिन हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ।
सबैको सम्पत्ति छानबिन हुनु पर्यो होइन? थुन्चेक बसमा चाहिँ अब हामी अन्त्यमा पनि छौँ पूर्व साहब। अब उनको के हुन, उनले साधारण तारिकमा छुट्न सक्ने, धरोपन्याय छुट्न सक्ने, अनि पूर्व चाहिँ जेल चलान हुन सक्ने के होला? किनभने सहकारी ठाउँमा त प्रमाण छैन भनेर पनि त्यत्रो चर्चा भयो, के होला?
प्रमाण छैन भन्ने कुरामा के भयो भन्दा रविजीले स्वीकार के गर्नु भन्दा मैले चेकमा ब्लाइन्ड चेक सही गरेर छोडेको थिएँ, त्यसमा कसले गरेर युज गर्यो भने केटाकेटी कुरा पनि त्यसमा आएछन्। अब धेरै अब बिचरा अब चाहिँ दुःख पाएका मान्छे धेरै गरेर नाम सम्मान गरे मान्छे हो, उहाँले निकास पाउनु, झरोटीमा छुट्नु, बाहिर लगेर रहेर चाहिँ मुद्दा लड्नुहोस् होइन, आफू क्लिन चिट दिनुहोस्, को दोषी छन् ऊ भनौँ कानुनी कटघरामा हुन् भन्ने मान्यता हो। तथापि अन्तिममा चाहिँ वस्तुनिष्ठ आधार र प्रमाणलाई हेर्दाखेरि रविले चाहिँ के भन्दाखेरि वर्तमान समयमा पूर्वपक्ष बाहेक विकल्प म चाहिँ देख्दिनँ, सत्य बोल्नु पर्यो।
सांसद पद चाहिँ निलम्बन हुन्छ हुनु
होइन, निलम्बन हुन्छ। अब तपाईँको चाहिँ अब चितवनमा पुनः चाहिँ उपनिर्वाचन हुन्छ, संसददेखि साधारण सदस्यदेखि संसद पद निलम्बन हुन्छ। डिपी अर्याल चाहिँ के भन्दा कार्यवाहक सभापति पदमा अगाडि बढ्दैछ, त्यो एक्सर्साइज भइरहेछ। किन भन्दा उहाँको सांसद पद निलम्बनको लागि पत्र आइसक्यो।
होइन? सङ्गठित अपराधमा अथवा भनौँ न सङ्गठित अपराधको कसुरमा पनि अब त्यो संविधान पल्टाउँदा त राष्ट्रसेवक कर्मचारी हुने जनप्रतिनिधि हो, उनी त राष्ट्रसेवक कर्मचारी होइनन् भन्ने कुरा।
होइन, संविधान पल्टाउँदा तपाईँको चाहिँ 2064को चाहिँ के भन्छ दफा 126मा चाहिँ के भन्दा राष्ट्रसेवक भन्दा जनप्रतिनिधि पनि त राष्ट्रसेवक हो नि। यो अर्थनाम भनौँ, शब्दनाम अनेक अर्थ भन्छ कि, शब्दनाम अनेक अर्थ हुन्छ, हाड नभएको जिउरो जता पनि जान्छ।
हो
त्यो हुनाले के त राष्ट्रसेवक भन्दा राष्ट्रको सेवा गर्नको लागि, जनताको सेवा गर्नको लागि जनताले चुनेर पठाएको प्रतिनिधि, जनप्रतिनिधि राष्ट्रसेवक हो क्या, not only कर्मचारी।
हो हो हो।
यसरी बुझिदिनु पर्यो। यो चाहिँ यो के भन्छ बङ्गाउने, टिङ्गाउने, भत्काउने भन्दा पनि रविले चाहिँ गल्ती गरेका छन्, कारवाही हुनुपर्छ, राजनैतिक प्रतिशोध हुनु हुँदैन। अब चाहिँ यो।